राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेबीच एउटाले पार्टी र अर्कोले सरकार चलाउने सहमति भए अनुसार नै दल अगाडि बढेको छ। सोही सहमति बमोजिम पार्टीको नेतृत्व गर्ने जिम्मा पाएका लामिछाने आगामी 5 वर्षका लागि आफ्नो पद सुरक्षित गर्ने तयारीमा छन्। आगामी असारमा हुने रास्वपाको प्रथम महाधिवेशन मार्फत सत्तारूढ दलको शक्तिशाली सभापतिमा पुनः चयन हुने तयारीमा रहेका लामिछानेले आन्तरिक समीकरण मिलाउन तीव्र कसरत गरिरहेका छन्। पार्टी स्थापना कालदेखि नै साथमा रहेका डाक्टर तोसिमा कार्की, मनिष झा र दीपक बोहरा जस्ता पात्रहरू यति बेला भूमिकाविहीन जस्तै बनेका छन्। उनीहरू पछिल्लो समय लामिछानेको निकट घेरामा देखिन छाडेका छन्। तर रवि र बालेनलाई मिलाउन भूमिका खेलेका गणेश कार्की भने लामिछानेको विश्वास पात्रका रूपमा उदाएका छन्। यसै कारण अहिलेसम्म उनलाई सभापतिमा टक्कर दिने कुनै बलियो प्रतिस्पर्धी देखिएको छैन। लामिछानेलाई चुनौती दिन पार्टीभित्र ठुलै कित्ताकाट हुनुपर्ने देखिन्छ, जसको सम्भावना तत्कालका लागि न्यून छ।
चितवनले एउटा ऐतिहासिक अवसर प्राप्त गर्दैछ। पार्टीको प्रथम महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। देशैभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक र प्रतिनिधिहरूलाई हामी चितवनमा स्वागत गर्न तयार छौँ, आतुर छौँ। चितवनले पाएको पार्टी निर्माणका लागि हिजो गरेको योगदान र अब पार्टी निर्माणका लागि चितवनले गर्ने योगदान यो चितवनका लागि ऐतिहासिक रहनेछ।
सभापति लामिछाने र प्रधानमन्त्री शाहको एकता माथिल्लो तहमा टुङ्गिएको छ, तर तल्लो तहमा रवि पक्ष र बालेन पक्षका कति सदस्य छन् भन्ने यकिन तथ्याङ्क स्वयं लामिछाने र शाहसँग पनि छैन। विगत 4 वर्षदेखि संगठन चलाइरहेको जनशक्तिलाई हेर्दा तल्लो तहसम्मै लामिछाने पक्षको वर्चस्व देखिन्छ। अहिले वडा तहसम्मै अधिवेशनको तयारी गरिरहेको रास्वपाको केन्द्रीय महाधिवेशन एकताको महाधिवेशन हुन्छ कि प्रतिस्पर्धाको भन्ने प्रश्न उब्जिएको छ। हालसम्मको समीकरण हेर्दा लामिछानेसँग प्रतिस्पर्धा गर्ने आँट कसैले गरेको देखिँदैन। तर पार्टीका वरिष्ठ नेता तथा बालेन शाहको भूमिका महाधिवेशनपछि के हुन्छ भन्नेमा कौतूहलता छ। शाह प्रधानमन्त्रीकै जिम्मेवारीमा केन्द्रित रहन्छन् वा पार्टीको पदाधिकारीमा पनि आउन चाहन्छन्, त्यो अझै टुङ्गो लागेको छैन। यता चुनाव हारे पनि शक्तिशाली बनेका महामन्त्री भूपदेव शाह झनै सक्रिय देखिएका छन्। उनी यति बेला संगठन विस्तारका लागि देशव्यापी दौडामा छन्। पार्टीभित्रका सबै समीकरण मिलाएर पुनः सभापति बन्ने दाउमा रहेका लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। ती मुद्दाहरू फर्स्योट हुनुभन्दा अगावै उनी सभापति बनेर पार्टीमा पकड बलियो बनाउन सके आफू शक्तिशाली भइराखिन्छ भन्ने उनले बुझेका छन्। सोही रणनीति अनुसार उनले बालेन शाह पक्षलाई मिलाउनेदेखि आफू निकटलाई जिम्मेवारी तोक्ने सम्मका कार्य गरिरहेका छन्। आगामी दिनमा मुद्दाकै कारण जेल जानुपर्ने अवस्था आएमा पनि आफू राजनीतिक रूपमा बलियो भएर बस्नका लागि उनले महाधिवेशनको समय अगाडि सारेर असारमै गर्न लागेका हुन्। यति मात्र होइन, रास्वपामा विभिन्न दलबाट प्रवेश गरेका र दल नै विलय गराएर आएका समीक्षा बास्कोटा र खगेन्द्र सुनार जस्ता पात्रहरू पनि छन्। उनीहरूका कति कार्यकर्ता पार्टीमा आए भन्ने यकिन छैन। यस्तै कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबाट आएकाहरूको पनि आफ्नै गुनासाहरू छन्। अर्कोतर्फ उपसभापति डोल प्रसाद अर्याल सभामुख बनेपछि उनी 5 वर्षका लागि पार्टीभित्रको भूमिकामा रहने छैनन्। अर्का उपसभापति स्वर्णिम वाग्ले हाल अर्थमन्त्री छन्। उनी महाधिवेशनबाट पुनः सभापतिमा दोहोरिने सम्भावना प्रबल छ। तर महाधिवेशनमा प्रतिस्पर्धा हुँदा वाग्लेलाई सचिवालयमा तानिएका सागर ढकालले चुनौती दिन सक्ने देखिन्छ। सरकारमा अवसर नपाएका नेताहरूले पार्टीको जिम्मेवार भूमिकामा रहने इच्छा देखाएका छन्। त्यसैले सभापति लामिछाने यति बेला सबै समीकरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढिरहेका छन्। रास्वपाको आगामी महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई लामिछानेका लागि आफ्नो राजनीतिक रक्षा कवच निर्माण गर्ने अवसर पनि हो। बाह्य रूपमा बालेन शाहसँगको पावर र महत्वाकांक्षी नयाँ पात्रहरूको उदयले भविष्यमा अन्तर्द्वन्द्वको बिउ रोप्ने सम्भावना पनि छ। यदि मुद्दाको फैसला लामिछानेको प्रतिकूल आएमा वा शक्ति सन्तुलनमा सामान्य फेरबदल भएमा अहिले देखिएको यो सहज बाटो रास्वपाका लागि सबैभन्दा जटिल मोड साबित हुन सक्छ। सत्ता र शक्तिको बलमा गरिने एकताभन्दा आन्तरिक लोकतन्त्र र पुराना सहयात्रीहरूको विश्वास कायम राख्न सकेनन् भने लामिछानेका लागि आगामी यात्रा प्रत्युत्पादक बन्न सक्ने देखिन्छ।